आजको इस्यु अफ the डेमा स्वागत छ। नमस्कार। आजको इस्यु अफ the डेमा हामीले कृषि अर्थतन्त्र, मुलुकको अर्थतन्त्रमा कृषि क्षेत्रको योगदानको बारेमा चर्चा गर्न गइरहेका छौँ। वास्तवमा नेपालको अर्थतन्त्रमा कृषि क्षेत्रको 25% योगदान रहेको छ, जसमा कृषि क्षेत्रभित्र पनि पशुपालनको 24%को योगदान रहेको छ। तर बजेटमा कृषि क्षेत्रले प्राथमिकता पाउन सकेन भनेर अहिले स्वयं कृषि मन्त्री पनि भन्दै आउनुभएको छ र कृषिका सङ्घ संस्थाहरूले कृषि क्षेत्र प्राथमिकतामा पर्न सकेन राज्यको। आज पनि कृषिजन्य वस्तुहरू, खाद्यान्न सामग्री, त्यसै गरी आज पनि विभिन्न कृषि वस्तुहरू अथवा तरकारीजन्य वस्तुहरू अथवा अन्न गेडागुडी जस्ता चाहिँ सामग्रीहरू ठुलो मात्रामा हामी आयात गरिरहेका छौँ, जसले गर्दा मुलुकको व्यापार घाटा बढिरहेको छ। आज डेरीजन्य उद्योगहरू अथवा पशुपालन लगायत क्षेत्रहरू समस्यामा परेका छन्। गत वर्ष गाईबस्तुहरूमा लम्पी स्किन तथा त्यसै गरी विभिन्न पशुधनहरूको ठुलो क्षति भएको थियो र वास्तवमा हामी कहाँ कृषि प्राविधिकहरूको सेवा सुविधा अथवा कृषि क्षेत्रको महत्त्व र कृषि क्षेत्रमा देखिएका समस्याहरूको बारेमा आज हामी चर्चा गर्नेछौँ। कृषि बिमा प्रभावकारी हुन सकिरहेको छैन, किसानको यो गुनासो छ, तर राज्यले आज कृषि अर्थतन्त्रलाई प्राथमिकतामा राख्न सकेन भन्ने विषय नै आजको विषय रहेको छ। हामीसँग नेपाल भेटेनरी काउन्सिलका उपाध्यक्ष तथा वरिष्ठ भेटेनरी डाक्टर हुनुहुन्छ डाक्टर मनोज कुमार शाही। त्यसै गरी हामीसँग नेपाल डेरी एसोसिएसनका तर्फबाट हुनुहुन्छ डेरी उद्यमी हुनुहुन्छ हामीसँग निराजन कोइराला। यहाँहरू दुवैलाई स्वागत छ।
Thank you.
सबैभन्दा अगाडि अब कृषि क्षेत्रको बारेमा हामी निकै चर्चा परिचर्चा गर्छौँ। वास्तवमा कृषि अर्थतन्त्र प्राथमिकता पर्न सकेन। सबैभन्दा अगाडि यहाँ अब कृषि एउटा क्षेत्रको विज्ञ पनि हुनुहुन्छ, प्राविधिक विज्ञ पनि हुनुहुन्छ होइन। यस कारणले गर्दा यो वर्ष कृषि क्षेत्रको समस्याहरू कस्तो छ? अब यो कृषि धनको बारेमा चर्चा परिचर्चा हुन थालेको छ, बजेटले कृषिलाई प्राथमिकता दिन सकेन भन्ने गरिन्छ। हामी कहाँ कृषि क्षेत्रका प्राविधिक जनशक्तिहरू पनि पलायन भइरहेको अवस्था छ, जनशक्तिको अभाव छ, मन्त्रालयमा होला, विभागमा होला, विभिन्न निकायहरूमा।
अब अहिले हामीले सरसर्ती कृषिको विषयमा चाहिँ हामीले चाहिँ भन्यौँ भने कृषि क्षेत्रलाई अलिकति व्यवसायीकरण र आधुनिकतातर्फ हामीले लगेनौँ भने यसलाई चाहिँ हामी जुन अहिलेको बजेटले पनि के आत्मनिर्भरका योजनाहरू बनाएको छ, बालीहरू, माछा, दुध, अन्डा, यिनीहरूमा यो अलिकति साकार हुन सक्ने देख्दिनँ मैले, किनभने यसमा दुई तिनवटा फ्याक्टर छ। अब तपाईँले होल कृषि बालीको कुरा गर्नुहुन्छ भने तपाईँले त्यहाँ दुई तिनवटा चाहिँ कुरा हेर्नुपर्छ। अब अहिले किसानहरूको सङ्ख्या चाहिँ घटेको, राष्ट्रिय तथ्याङ्कले घटेको चाहिँ देखाइरहेछ। यसको मतलब के हो भने किसानहरू चाहिँ अलिक धेरै व्यावसायिक हुँदैछन्, व्यावसायिकतिर चाहिँ धेरै आकर्षित भइरहेछ। तर किसानको चाहिँ अब अहिलेको समस्याहरू चाहिँ के देखिरहेछ भने यदि भोलिले चाहिँ व्यावसायिक खेती गर्न चाह्यो भने त्यो किसिमको जग्गाको उपलब्धता छैन, चक्लाबन्दी धेरै छ। त्यो चक्लाबन्दीको कारणले गर्दाखेरि एउटा ठुलो स्केलमा चाहिँ कृषि व्यवसाय गर्ने मान्छेहरूले चाहिँ त्यो जग्गाको एभाइलेबिलिटी चाहिँ एकदम कम भएको कारणले पनि अहिले मान्छेहरू धेरै कृषिमा आधुनिकीकरण चाहिँ हामीले जुन सोच बनाएको छौँ त्यसरी जान सकेका छैनौँ। तर यो हुँदाहुँदै पनि अब हाम्रो भूगोल पनि त्यो हिसाबको छ, धेरै ठाउँमा चाहिँ ठुला फाँटहरू चाहिँ हामीले लिएर चाहिँ कृषि खेती गर्न सकिने अवस्था पनि छैन, पहाडी एरिया तर विशेष रूपमा हिमालय एरियातिर। तर यसमा भन्दा पनि अब चाहिँ यसको विकल्प यदि हाम्रो भू संरचना चाहिँ यस्तो भएको अवस्थामा चाहिँ हामीले के विकल्पको रूपमा लिन सक्छौँ भने भएको जग्गाहरू एकीकृत हिसाबले समूहद्वारा अथवा सहकारीबाट चाहिँ हामीले अलिकति लार्ज स्केलमा चाहिँ कमर्सियल हिसाबमा चाहिँ अगाडि बढ्न सकिन्छ जस्तो लाग्छ। तर तपाईँ यता पशुपालनतिर हेर्दै जानुभयो भने पछिल्लो 10 वर्षको चाहिँ तपाईँले डाटाबेस हेर्नुभयो भने पनि पशुपालन क्षेत्रमा जस्तो दुध, माछा, मासुको उत्पादन चाहिँ करिब करिब डबल चाहिँ भएको जस्तो देखिन्छ। यसको मतलब व्यवसायीकरण चाहिँ पशुपालनमा चाहिँ अत्याधिक तरिकाले चाहिँ अगाडि बढिराखेको छ। तर त्यहाँ केही समस्याहरू, नीतिगत समस्याहरू चाहिँ हामीले सल्टाउन सक्ने अवस्था भयो भने त्यसलाई सम्भवतः हामीले अहिले पनि भनौँ दुधमा चाहिँ अलिकति हामी आत्मनिर्भर पुगिसकेका छैनौँ, तर मासु र अन्डामा चाहिँ करिब करिब हामी आत्मनिर्भरको अवस्थामा छौँ। र अब भनेको हामीले के भन्छ भने लाइभस्टक सेक्टरभित्र यसलाई अब निर्यातमुखी बनाउने दुईवटा चरणबाट चाहिँ हेर्नुपर्छ जस्तो लाग्छ मलाई। एउटा यसलाई चाहिँ निर्यातमुखी बनाउने, निर्यातको लागि चाहिँ क्वालिटी प्रडक्सन गर्नु पर्यो। अर्को कुरा भनेको खाद्य चिजको उपलब्धता त भयो, उपलब्धता भयो, तर गुणस्तरीय उपलब्धताको कुराहरू चाहिँ गर्नुपर्छ।
तर निर्यात गर्नको लागि हामीसँग त्यो स्किमको गुणस्तरीय उत्पादनको पनि आवश्यकता पर्यो होइन।
हो।
अब यहाँले जो जस्तो दुधको कुरा गर्नुभयो, हामी कहाँ दुध अझ मिल्क होलिडे हुने गरेको छ, अझ पनि पाउडरहरू चाहिँ ठुलो रूपमा आयात गरिन्छ भनिन्छ। उहाँ अलिकति डेरी उद्यमी पनि भएको हुनाले उहाँसँग पनि म जोडिहालौँ। के त सर, यो पछिल्लो अवस्थामा हाम्रो डेरी जन्य उद्योगहरूको अथवा किसानहरूको विषय पनि छ, किसानको अब भुक्तानी नै भएन भन्ने पनि समस्या छ, किसानहरूलाई अब यो गाईबस्तु पालक किसानमा समस्या पनि छ होइन, समयमा उपचार हुँदैन अथवा भेटनरी डक्टरहरूको पनि अभाव छ भन्ने सुनिन्छ। के छ समस्याहरू? तपाईँलाई उद्यमीमा पनि किसानसँग जोडेर सोधेँ।
प्रश्नको लागि धन्यवाद। अब यो कस्तो छ भने म अहिले भुक्तानीतिरबाट एउटा गफ गर्दाखेरि किसान हामीले के गरिरहेछौँ भने चाहिँ यो एउटा चक्रमा काम भइरहेछ। किसानले दुध उत्पादन गर्छ, सहकारीले सङ्कलन गर्छ, उद्योगले किन्छ, प्रशोधन गर्छ, बजारीकरण गर्छ। यो यति चारवटा खम्बामा काम हुन्छ। अब हामी के गर्दैछौँ भने कुनै पनि चेन्जेस ल्याउँदाखेरि हामी अरू पाटो नहेरिकन सिधै के गरिरहेको छौँ भने मूल्य वृद्धिलाई चाहिँ एउटा मात्र समाधान मानिरहेको छौँ। कुनै पनि कुरा आयो, एक वर्षपछि डेढ वर्षपछि डेरी सेक्टरमा के चेन्ज ल्याउने भन्दा मूल्य वृद्धि गर्ने। अब यो केही समयलाई भयो एकदम कहिले चाहिने भन्दा चाँडो अनि कति के हुँदै हुँदै गयो, ठिक छ, मूल्य वृद्धि हुनु पनि पर्छ र त्यो एउटा वैज्ञानिक ढङ्गले हुन पनि जरुरी छ। तर मूल्य वृद्धिलाई मात्र समाधान मान्दाखेरिको नतिजा पनि हो यो। हामीले गर्नु पर्थ्यो के भने हामीले इकोनोमिक प्रोडक्सन गराउनु पर्थ्यो किसानको पनि, अनि उद्योगले पनि भ्यालु एडेड प्रोडक्टहरू बनाउनु पर्थ्यो। जस्तै भन्नाले दुध भनेको तपाईँको दुध र अरू प्रोडक्टमा के फरक छ भने एउटा मेजर फरक के छ भने हजुरको डेरी इन्डस्ट्रीमा चाहिँ दुध एउटा कच्चा पदार्थ हो। कच्चा पदार्थ आएपछि अनि त्यसपछि विभिन्न कुराहरू बनियो, कच्चा पदार्थ एउटा अनि प्रोडक्टहरू धेरै बनियो। जस्तै दुध आएपछि त्यहाँबाट दही बन्छ, घिउ बन्छ, पनिर बन्छ, छुर्पी बन्छ, चिज बन्छ, आइसक्रिम बन्छ, अरू पनि धेरै छ। अझ हजुरको दुधको इन्डिभिजुअल तत्त्वहरू पनि निकाल्छन्, जस्तै वे प्रोटिन भन्ने तत्त्व मात्र, दुधको वे प्रोटिन भन्ने मात्र तत्त्व निकाल्छन्, केजिन भन्ने तत्त्व मात्र निकाल्छन्, त्यसमा अरू पनि धेरै क्रिएटिन भन्ने तत्त्व मात्र निकाल्छन्। त्यो एडभान्स लेभलमा डेरी सेक्टर गइसकेको छ अन्त, होइन?
जस्तो अब यहाँ नेपाल डेरी एसोसिएसनको पनि छुर्पी तथा चिज क्लस्टरको संयोजक पनि हुनुहुन्छ, यसपटकको बजेटमा पनि यो विशेष व्यवस्था गरिएको छ।
होइन सर, अघिको ठिक छ, म अहिलेकोलाई
म यो कुरा पनि छोइहालेँ, तपाईँले यो विषय छुनुभएको हुनाले।
होइन, मैले भन्न खोजेको कुरा मतलब त्यस्तै अरू जस्तै मैले भने दुध चाहिँ एउटा कच्चा पदार्थ र प्रोडक्टहरू धेरै बनाउन सक्ने कुरा हो। जस्तै तपाईँ हजुर बिस्कुटको उदाहरण लिनुहुन्छ भने धेरै कच्चा पदार्थ आउँछ अनि बिस्कुट बन्छ, भनेपछि दुधको प्रोभाबिलिटी धेरै छ डेरी प्रोडक्टको, एउटा कच्चा पदार्थ धेरै प्रोडक्टहरू बनाउन सकिन्छ। यसरी उद्योगलाई
समस्या के त, यो दुध पनि उत्पादन भइरहेको छ र बजारमा अझ दुधको मूल्य बढी भयो भन्ने गुनासो पनि उपभोक्ताहरूको छ, गुणस्तरको कुरा छ होइन, क्वालिटीको दुध भएन भन्ने कुनै कुरा छ।
भइरहेको छ। यसको म जिस्ट
फेरि अर्कोतिर किसानले 4-5 महिना भनौँ, दसैँ तिहार यतादेखि नै भनौँ न, यो 4-5 महिना 5-6 महिना भइसक्यो होइन, यो विभिन्न डेरी उद्यमीहरूबाट, डेरी उद्योगहरूबाट किसानले भुक्तान नपाएको गुनासो स्वयं कृषि मन्त्रीले भन्नुभयो अस्ति, रामनाथ अधिकारीले, दिनुहोस्, भुक्तानी गर्नुहोस्, नभए त्यो चक्र साइकल त फेरि चल्दैन नि त।
हो, यसमा के भयो भने सर, कता हामी ध्यान पुर्याइरहेको छैनौँ भने नि, हामी हाम्रो डेरी सेक्टर हिजोको दिनमा कसरी चलायो भने नि, लिन सिजन र फ्लस सिजन भन्छ के भन्नाले कस्तो भने दुध धेरै हुने समय भनेको जाडो महिना, किनभने त्यति बेला बिक्री पनि कम हुन्छ, बुझ्नु भएन? दुध डेरीको दहीहरू बिक्दैन, आइसक्रिमहरू बिक्दैन, बिक्री पनि कम हुन्छ, त्यति बेला मिल्क बढी देखिन्छ। मिल्क बढी देखि चाहिँ के गर्छ, त्यसलाई पाउडरमा कन्भर्ट गर्छ है, पाउडरमा कन्भर्ट गर्छ अनि बटर र पाउडर स्टक हुन्छ, अनि त्यसलाई हामी नपुग्ने समय भने लिन सिजन भन्छ, गर्मी महिना, त्यसमा हामी खपाउँछौँ त्यसलाई। यो साइकलमा डेरी सेक्टर 2-3 वर्ष अगाडिसम्म चलिरहेको थियो। अब अचानक के भयो भने अचानक दुधको फ्लो बढेर आयो, बढाए पनि छ दुध, अब यो गभर्मेन्टको तर्फबाट पनि बढायो हो, यसमा अनुदानहरू आयो होला, किसानले गाई पालन गर्यो, दुधको के अरे बजार सुरक्षित देखे, त्यसमा इन्भेस्टमेन्ट भयो, दुध बढ्यो, अनि यता फेरि मूल्य वृद्धि चरम हुँदै गयो, अनि के अरे मान्छेहरू पलायन पनि भयो होला, मन्दीले असर होला, अनि बिक्री कम हुँदै गयो। अब हाम्रो सिचुएसन के भयो भने अब त्यो लिन र फ्लसको चक्र ब्रेक भयो। फेरि यो राम्रो कुरा नि हो, किनभने हिजोको दिनमा के हुन्थ्यो भने जाडो महिनामा बढी भएर चलाउन नसक्ने, गर्मी महिनामा कम भएर चलाउन नसक्ने थियो। अहिले दुधको ब्यालेन्स मिल्यो, दुधको ब्यालेन्स मिल्यो र दुध अनुसार अब उद्योगहरू पनि जति सक्छ डाइभर्सिफिकेसनमा गइरहेछ। तर के भइरहेछ भने बजारले अझ यसलाई एडप्ट गरिरहेन। अब बजारले एडप्ट गरिदियो भने यो पोजिटिभ चक्रमा जान्छ यो, किनभने हिजोभन्दा राम्रो भएर आउँछ। तर बजारमा चाहिँ हामी केन्द्रित भइरहेको छौँ, बजार किन चलिरहेन? बजारमा कतिपय हिसाबले नराम्रो प्रचार नै भइरहेछ डेरी।
भनेको के दुधको डिमान्ड घटेको हो त अहिले?
एउटा कुरा मेरो विचारमा एमआरपी पनि अलिक बढी भयो कि जस्तो लाग्छ मलाई, हुनसक्छ।
भनेपछि मूल्य बढी भयो, स्वयं उद्यमीले पनि मूल्य बढी भइरहेको छ भन्ने जुन कुरा गर्नुभयो। अरू कुरातर्फ चाहिँ त्यसै गरी अब यहाँ त प्राविधिक हुनुहुन्छ, अब किसानहरूले पनि दुधको मूल्य नपाइरहेको अवस्था गुनासो हामी सुनिरहेका छौँ होइन। अर्को किसानहरूको तर्फमा प्राविधिकहरू नपुगेको, जेटीहरू नपुगेको, प्राविधिक अथवा कृषि डक्टरहरू, भेटनरी डक्टरहरू नपुगेको भन्ने गुनासो हुन्छ सर।
अब यसमा जस्तो अहिले
किन सर त्यही क्षेत्र भएको हुनाले मैले प्रश्न गरेँ।
दुध, मासु र अन्डाको उत्पादनको कुराहरू गर्दाखेरि चाहिँ हामीले धेरै, उहाँले भनेको जस्तो हामीले धेरै कुराहरू चाहिँ ख्याल गर्नुपर्ने भनेको कन्ज्युमरको पर्चेसिङ क्यापासिटी के हो भन्ने कुरामा चाहिँ हामीले ख्याल गर्नुपर्छ। हाम्रो अहिलेका उपभोक्ताहरूको चाहिँ क्रय शक्ति के छ, हामीले उत्पादन गर्दै गर्दाखेरि चाहिँ त्यो सँगै चाहिँ हरेक भ्यालु चेनहरू चाहिँ जोडिँदै आउँछ। जस्तो अहिलेको दुधको मूल्य नपाएको कुराहरू लगायतका कुराहरू छन् नि। तर अब अहिले यसमा चाहिँ मैले अघि पनि के जोड दिएँ भने यो कुराहरू नीतिगत तहमा चाहिँ सुल्झाउनु पर्ने कुराहरू धेरै छ। जस्तो दुधको चाहिँ अब अहिले चाहिँ हामीले के भनिरहेछौँ भने दुधमा 91 लिटर भएपछि लगभग लगभग WHO recommendation अनुसार चाहिँ दुध सफिसियन्ट छ भनेर भन्छौँ। 90 लिटरको उपलब्धता अहिले नेपालमा छ। अब हामी के भयो भने यसलाई चाहिँ एक्सपोर्टको चरणमा पुग्यौँ भन्यौँ नि, निर्यातको चरणमा। यसको मतलब निर्यातको चरणमा पुग्दाखेरि दुईवटा कुरा चाहिँ ख्याल गर्नु पर्यो। पहिलो कुरो चाहिँ त्यसको उत्पादन लागतको कुरो अन्तर्राष्ट्रिय बजारसँग कम्पिट गर्नु पर्यो। जस्तो लकडाउनको समयमा मिडल इस्टबाट धेरै देशहरूले हामीलाई दुध, घिउ, यो जस्तो बाख्राको मासु लगायतको चाहिँ हामीले पठाइदिनुहोस् भनेर भन्नु, उहाँ त्यहाँबाट चाहिँ रिक्वेस्ट आयो। हामीले चाहिँ किन पठाउन सकेनौँ भने हामीले इन्डियाको मार्केटसँग कम्पिट गर्न सक्दैनौँ। इन्डियाले जुन रेटमा चाहिँ त्यहाँको घिउ चाहिँ बेचिरहेछ मिडल इस्टमा अथवा बाहिर एक्सपोर्ट गरिरहेछ, त्यो दरमा चाहिँ हामीले बेच्न सकिरहेको छैनौँ। त्यो भएर अब अहिले पनि के उठिरहेछ भने अहिलेको नि बजेट भाषणमा के आयो भने यसलाई व्यवसायीकरण, जति चाहिँ व्यवसायीकरणमा हामी गयौँ त्यसको उत्पादन लागत कम हुन्छ। यहाँ भएको सरप्लस प्रोडक्सनहरू चाहिँ यदि अन्तर्राष्ट्रिय बजारसँग हामीले कम्पिट गर्ने गरेर बेच्न सक्यौँ भने त बाहिर एक्सपोर्ट गर्न सक्छौँ नि त।
कतिको सम्भावना छ जस्तो अब
त्यो अहिले देखिन्छ। किन अब त्यसको लागि चाहिँ मैले किनभने यसलाई नीतिगत रूपमा चाहिँ किन हेर्नुपर्छ भनेर भनेको भने नेपालको अहिलेको पशुपालन क्षेत्र, पशुपालक किसानहरू, उहाँहरूको चाहिँ जुन फाइनेन्सियल स्टाटस छ, हाम्रो जुन टेक्निकल फेसिलिटिजहरू त्यहाँ उपलब्ध छ, त्यसको आधारमा इन्डिया जस्तो ठुलो मार्केटसँग हामीले उत्पादन लागत चाहिँ त्यो हिसाबले चाहिँ सस्तो बनाउन सकिरहेको अवस्था छैन। त्यो भएर अहिले चाहिँ के हो भने किसानलाई प्राविधिक सेवा चाहिँ चाहियो। अहिले उत्पादन बढी भएका चाहिँ पशु चाहियो, उसलाई चाहिँ बिरामी हुँदाखेरि चाहिँ उपचार चाहियो, हैन? यी लगायतका कुराहरू चाहिँ हामीले गर्न सक्यौँ भने लाग्छ मैले उत्पादन लागत चाहिँ कम गर्न सक्छौँ। उत्पादन लागत कम गर्न बित्तिकै मैले चाहिँ महिनामा 5 लिटर दुध खान्थेँ भने भोलि उत्पादन अलिकति पैसा चाहिँ कम भयो भने त मैले चाहिँ 6 लिटर किन्न सक्छु नि। उपभोक्ताले, एउटा उपभोक्ताले किन्न सक्छ नि त, क्रय शक्ति बढ्छ उसको चाहिँ।
उसको क्रय शक्ति बढेको अवस्था
त्यसरी चाहिँ कन्जम्सन बढ्दै जान्छ। र अर्को कम्पिटेटिभ प्राइसमा गयो भने त हामीले निर्यात पनि गर्न सक्छौँ। र निर्यात गर्दाखेरि चाहिँ अहिले केही कुराहरू चाहिँ हडलहरू छ, जस्तो अहिले खुरेत रोग लगायतका रोगहरूले का कारणले गर्दाखेरि धेरै उत्पादनहरू हामीले निर्यात गर्न सकिरहेको छैनौँ। जस्तो अहिले हाम्रो युरोपका धेरै देशहरूले चाहिँ हाम्रो छुर्पी चाहिँ लिन खोज्छ, तर सबै देशहरूमा चाहिँ हामीले छुर्पी पठाउन सक्दैनौँ, किनभने उसले चाहिँ एफएमडी खुरेत रोग चाहिँ फ्री एरिया चाहिँ खोज्छ। त्यो भएर अहिले चाहिँ हाम्रो अधिकांश छुर्पी चाहिँ कहाँ जान्छ? अमेरिका जान्छ। अमेरिकाबाट सायद लाग्छ मैले युरोपका देशहरूमा पनि अमेरिकाबाट चाहिँ छुट्टै ब्रान्डिङ भएर चाहिँ गइरहेको छ। त्यो भएर केही रोगका कुराहरू जस्तो गत साल चाहिँ एलएसडी आयो, यो पैसाको कुरा जो किसानले भुक्तानी नपाएको कुराहरू पनि छ नि, त्यो कतै न कतै मैले एलएसडीसँग चाहिँ जोडिएको देख्छु कि मैले 2023मा चाहिँ एलएसडी आइसकेपछि सेकेन्ड वेभ एलएसडी आइसकेपछि के भयो भने उत्पादन चाहिँ घट्यो। घट्ने बित्तिकै चाहिँ हाम्रो के भयो, इन्डियाबाट चाहिँ आयात चाहिँ अलिकति बढ्यो। त्यो बेला इन्डियाबाट चाहिँ आयात बढ्दाखेरि चाहिँ हामीले के भयो भने हाम्रो चाहिँ इन्डस्ट्रीले सायद लाग्छ क्यास कारोबार गर्यो जस्तो लाग्छ, तर नेपालकोबाट चाहिँ अलिकति उधारो बाँकी रह्यो हो कि त्यसरी चाहिँ है। र अहिले चाहिँ एलएसडीको प्रभाव चाहिँ अहिले पनि देखिरहेछ। अहिले पनि अब यसलाई चाहिँ के भन्ने, हामीले दुध उत्पादन चाहिँ बढी भयो भन्ने हो कि अथवा कन्ज्युमरहरू घट्यो भन्ने हो, यसको चाहिँ अलिकति स्टडी चाहिँ हुन जरुरी छ जस्तो लाग्छ है मलाई चाहिँ।
जस्तो अघि सरले भन्नुभयो नि, कृषिमा आबद्ध व्यवसायी हुन् अथवा कृषकहरूलाई समयमा त्यो स्वास्थ्य उपचार होइन, प्राविधिक सेवा, अनि त्यसै गरी ब्याङ्क वित्तीय संस्थाको सहुलियत कर्जाहरू, बिमाहरू छन्, यति धेरै बिमा कम्पनीहरू छन्, बिमा कम्पनीहरूको कृषि बिमा प्रभावकारी भएन, निष्क्रिय भयो बिमा कम्पनीहरू भन्ने कुरा छ, उनीहरूले भुक्तानी पाएन भन्ने कुराहरू पनि छ नि त।
सहयोग हो। अब अहिले पशुतिर चाहिँ बिमाको कुरा चाहिँ एकदम इफेक्टिभ देखिन्छ।
ल यो विषय उहाँलाई जोडौँ। म
हजुर, हस् हस्
डाक्टर साहब एउटा कुरा उहाँलाई जोड्न चाहेँ, कृषि बिमाहरू प्रभावकारी भएन अथवा तपाईँहरूले लिने ब्याङ्कको सहुलियत कर्जा पाउनु भएन, वास्तविक किसानले पाएनन् भन्ने गुनासो छ, यो चाहिँ के हो?
अब यो हजुरको कृषि बिमाको कुराहरू चाहिँ फिल्डमा चाहिँ वास्तवमा कतिपय ठाउँमा मिसयुज भएको पनि देखिन्छ होइन, दुरुपयोग पनि भएको छ।
अनि दुरुपयोग पनि भयो कृषि बिमाको।
अब राज्यले पोलिसी नै नल्याए होइन, कृषिमा पोलिसीहरू पनि आछ होइन, तर मलाई के लाग्छ भने राज्यको पोलिसीहरूमा चाहिँ डाइरेक्सन कतिपय ठाउँमा गलत भयो, त्यसमा पैसा पनि देखिरहेछ, अनुदानहरू देखिरहेछ होइन, अनि तपाईँको इनर्जी पनि लागि नै रहेछ सबैको होइन, सबैजना विज्ञहरू लाग्नु नै भएको देखिन्छ, तर त्यो डिरेक्सन गलत भएपछि के गर्ने, कुन ठाउँमा डोनेसन दिनुपर्ने हो, कस्तो डोनेसन दिनुपर्ने हो, कुन ठाउँमा कति डोनेसन दिनुपर्ने हो, कस्तो डोनेसन दिनुपर्ने हो, त्यो अलिक मिलिरहेको जस्तो लाग्दैन कि। जस्तै मलाई के लाग्छ भने अनुदानभन्दा सफ्ट लोन चाहिँ तपाईँको प्र्याक्टिकल हो कि जस्तो लागिरहेछ। जस्तै पूर्ण रूपमा अनुदान दिनुभन्दा सफ्ट लोन दिनु, जस्तै जुन चाहिँ अहिले भर्खर हालसालै त्यो पहिलाको कट्यो, अब त्यो चाहिँ राम्रो, त्यो चाहिँ म एक हिसाबले त्यो सक्सेसफुलै थियो भन्छु म। जुन त्यो हाम्रो 5% अनुदानवाला के अरे थियो त्यसलाई म सक्सेसफुल मान्छु। तर त्यही अनुसार तपाईँले पूर्ण रूपमा अनुदान पाएको, उद्योग खोल्नलाई अनुदान पाएकोहरू हेर्नुभयो भने त्यो देखिँदैन, त्यो खासै त्यसको प्रभावकारी ऊ देखिएको छैन। अब कृषकको हकमा नि त्यही नमिल्या हो, राज्यले पोलिसी दिनुपर्छ, गर्नु पनि पर्छ, गरे पनि छ जस्तो लाग्छ मलाई, तर डाइरेक्सन गलत भइरहेछ कि जस्तो लाग्छ। त्यता चाहिँ अलिकति सुधार्यो भने त्यही स्रोतले धेरै काम हुनसक्छ।
म फेरि पनि आउँछु यहाँसँग। दर्शकवृन्द, हामी कृषि क्षेत्रमा पनि पशुपालन र कृषि क्षेत्रमा देखिएका समस्याहरू, राज्यको नीति लगायतका विषयमा चर्चा गरिरहेका छौँ। पालो भएको छ ब्रेकको। ब्रेकपछि यहाँलाई फेरि पनि स्वागत छ। आज हामी नेपालको कृषि अर्थतन्त्र, त्यसमा पनि पशुपालन र अहिले आएको बजेटको कार्यान्वयन पक्षको बारेमा कुराकानी गरिरहेका छौँ। हामीसँग भेटनरी डाक्टर र कृषि उद्यमी पनि हुनुहुन्छ, दुवैलाई स्वागत छ।
हस्, धन्यवाद।
फेरि तपाईँसँग फेरि पनि जोड्ने, त्यो त अब यो गाई गोठहरू भयो होइन, डेरीको उत्पादनको स्रोत भनौँ न, दुधको स्रोतसम्म कसरी पुग्ने, अब बजारीकरण कुराहरू आयो, अनि त्यसमा चाहिँ राज्यको अब स्थानीय तह पालिकाहरूमा जेटिए प्राविधिकहरू नपुगेको कुराहरू आइरहेको छ, के छ सर अब यो?
मलाई चाहिँ के लाग्छ भने किसान हाम्रो लागि प्रमुख, यो चेनको प्रमुख मेम्बर भनेको किसानहरू हो र किसानहरूलाई सबैतिरबाट जानकारी पनि दिनुपर्छ र उनीहरूबाट पनि जानकारीहरू धेरै लिनुपर्छ। र यो जानकारी दिने क्रममा उद्योगको आफ्नो भूमिका होला, राज्यको आफ्नो भूमिका होला, तर मैले सबभन्दा महत्त्वपूर्ण भूमिका चाहिँ भेटनरी देख्छु। किन भेटनरी भनेको एज अ होल सिस्टम हो डेरी सेक्टरमा। भेटनरीले एउटा इन जेनरल भेटनरी डक्टर भनेपछि बिरामी भएको गाई उपचार गर्ने मात्र बुझ्नु भएन, उसँग पुरा प्लान छ, उसँग पुरा प्लान पढाइ हुन्छ, उसले पुरा प्लानको विज्ञता हुन्छ उसमा। गोठ कस्तो, कति साइन्टिफिक हुनुपर्ने, कस्तो ठाउँमा गाईलाई राख्नुपर्ने, गाईको उत्पादन कसरी बढाउने, कुन उमेर समूहका गाईलाई कसरी खुवाउने, के खुवाउने, अनि सिम्पल फर्स्ट एड चिज प्रिभेन्सनका कुराहरू के के हुन् त्यो त किसानलाई नै ट्रेन गराउन सकिन्छ। अनि गाईको उत्पादन कसरी बढाउने, जनरली के हुन्छ भने धेरै दुध दिने गाईको चाहिँ टोटल सोलिड भन्छौँ हाम्रो, त्यसको ठोस पदार्थ कम हुन्छ, कम दुध दिने गाईको धेरै देखिन्छ। अब त्यसको नि कुनै मिड पोइन्ट छ कि दुध पनि बढाउन सक्ने, ठोस पदार्थ नि बढाउन सक्ने, त्यो भयो भने किसानले ठुलो स्केलमा त्यति नै दुधबाट फाइदा पाउँछन् र उद्योगलाई पनि राम्रो हुन्छ। त्यसले दुधको क्वालिटी स्तरहरू बढ्छ, उद्योग पनि कस्ट इफेक्टिभ हुन्छ उद्योग पनि। हो यस्ता की पोइन्टहरूमा रोल खेल्ने भनेको भेटरिनेरियनहरूले नै हो। र उहाँहरूको म त एकदम ठुलो किसानप्रतिको, यदि डेरी सेक्टरमा किसानको हित गर्न कसैले हटली चाह्यो भने त्यो चाहिँ भेटनरीहरूले नै जस्तो लाग्छ। तर त्यति इफेक्टिभ चाहिँ नदेखेको कारण पनि यो समस्या आइरहेको छ। त्यसकारण मैले चाहिँ भेटनरीमा अलिकति
जस्तो उहाँले निकै महत्त्वपूर्ण विषय उठाउनुभयो। जस्तो यहाँ नेपाल भेटेनरी काउन्सिलको उपाध्यक्ष हुनुहुन्छ र आज यति बेला हामी चर्चा गर्दा पनि अहिले नेपाल भेटेनरी सङ्घको चाहिँ अहिले साधारण सभा र निर्वाचन पनि भइरहेको छ। त्यो अर्थमा पनि भेटेनरी प्राविधिकहरूको महत्त्वपूर्ण भूमिका छ भन्ने कुरा उहाँले राख्नुभयो। के त हाम्रो पालिकाहरूमा, स्थानीय तहहरूमा यो कृषि फार्महरू, कृषिका जेटिएहरू, प्राविधिकहरू कतिको पुगिरहेछन्, कतिको सेवा दिइरहेका छन्? तपाईँ काउन्सिलको पनि उपाध्यक्ष हुनुहुन्छ।
अब यसमा चाहिँ म तथ्याङ्कसहित भन्छु हजुरलाई चाहिँ, योभन्दा अगाडि एलएसडी आएको बेला हामीले एउटा सर्वे गरेका थियौँ जनशक्तिको अवस्था के हो भनेर। अहिले अधिकांश चाहिँ लगभग 600 को हाराहारीको स्थानीय तहमा मात्रै डक्टरहरू पुग्न सकेको अवस्था छ, त्योभन्दा तल चाहिँ भेट्ने डक्टरहरू छैनन्। र सङ्घीयतापछि हामीले के गर्यौँ भने सबैभन्दा ठुलो अपेक्षा भनेको सेवाको पनि विकेन्द्रीकरण हुन्छ भन्ने हाम्रो अपेक्षा थियो। तर भेटनरी सर्भिसको अहिले सङ्घीयतापछि भेटनरी सेवा चाहिँ यति चाहिँ छिन्न भिन्न भएको छ कि तपाईँले फर इक्जाम्पल तपाईँले कुरा गर्छु, हामीले एउटा चैन अफ कमान्ड नै टुट्या छ। हिजो चाहिँ विभाग, क्षेत्रीय, जिल्ला हुँदै सेवा केन्द्रसम्मको लगभग लगभग हाम्रो 1100-1200वटा चाहिँ कार्यालयहरूको नेटवर्क थियो। अब अहिले त्यो के भयो भने 753वटा स्थानीय तहमा खुम्चियो। जिल्लाहरूमा पनि सबै जिल्लामा चाहिँ भेटनरी भएका चाहिँ भेटनरी चाहिँ जिल्ला पशु सेवा कार्यालयहरूलाई पनि त्यसलाई चाहिँ एउटा जिल्लाले दुईवटा जिल्ला हेर्ने गरेर चाहिँ हामीले त्यसरी चाहिँ पुनर्संरचना गरिदियौँ। र अहिले के भएको छ भने स्थानीय तहमा चाहिँ रोग देखिन्छ तर त्यो रिपोर्टिङ हुँदैन प्रदेश अथवा सङ्घमा, भनेको कलेक्टिभली हो, कलेक्टिभली चाहिँ हामी त्यो रोग नियन्त्रण गर्न सक्दैनौँ।
भनेको किसानको खेतबारीमा समस्या छ होइन,
त्यो नियन्त्रण गर्न नसकेको अवस्थामा चाहिँ फेरि चाहिँ किसानहरू नै मारमा पर्ने हो। त्यो भएर अहिले चाहिँ हामीले के भनेको छौँ भने पशु स्वास्थ्य नीति 2078 ले के भनेको छ भने हरेक स्थानीय तहमा एउटा भेटेनरी अस्पताल बनाउने। उहाँले भने जस्तो मैले एकदम एप्रिसिएट गर्छु। भेटेनरी डक्टरहरूले चाहिँ खासमा चारवटा पिल्लरमा चाहिँ हामीले काम गर्छौँ। एउटा चाहिँ पशु स्वास्थ्यको कुरा, एउटा चाहिँ पशुलाई दिने आहाराको कुरा, अनि अर्को प्रजननको कुराहरू, कसरी चाहिँ धेरै उत्पादन गराउने चाहिँ पशुजन्य उत्पादनहरू के अरे पशुहरू चाहिँ उत्पादन गर्ने भन्ने कुराहरू। अर्को कुरो चाहिँ यो समग्र कुराहरू चाहिँ हेर्दै जनस्वास्थ्यलाई चाहिँ कसरी संरक्षित गर्ने, सुरक्षा गर्ने भन्ने कुराहरू त्यसरी हेरिरहेको हुन्छौँ। तर अहिले के भयो भने हरेक स्थानीय तहमा त आज किसानको घरमा चाहिँ गोठमा रोग देखियो, त्यहाँ उपचार गर्ने चाहिँ डाक्टरहरू हुँदैन। र अहिले यो डाक्टरहरू चाहिँ स्थानीय तहमा चाहिँ नहुँदाखेरि किसानको आर्थिक नोक्सानीको पाटो चाहिँ एकदम बढ्दै गएको मैले देखिरहेको छु। र यसलाई चाहिँ अलिकति समन्वय गरेर चाहिँ हामीले अगाडि लान सकियो भने यसलाई चाहिँ मिनिमाइज गर्न सकिन्छ।
भनेको कृषि प्राविधिकहरूको अभाव हुँदाखेरि कृषि उहाँहरूको आर्थिक नोक्सान, कृषकहरूको आर्थिक नोक्सानी बढिरहेको छ
बढिराखेको छ। अब त्यो पनि बढिराखेको छ। अर्को कुरो यसमा सँगसँगै के जोडिरहेको छ भने व्यवसायीकरण पनि जोडिरहेको छ। जस्तो हिजो लम्पी स्किन रोगले गाई भैँसीमा ठुलो त्रास ल्यायो, भय ल्यायो, लगभग 16 लाखभन्दा बढी चाहिँ सङ्क्रमित भए, 60,000भन्दा बढी चाहिँ गाई भैँसीहरू चाहिँ मऱ्यो। अब किसानलाई चाहिँ हामीले के आश्वस्त बनाउनु पर्ने अवस्था छ भने तपाईँको गोठमा कुनै रोग आउँदाखेरि हामी उपचार गर्छौँ है भन्ने किसिमको विश्वास दिलाउनु पर्ने अवस्था छ।
भन्ने विश्वास दिलाउनु पर्यो।
त्यसको लागि पशु स्वास्थ्य नीतिले अङ्गीकार गरे जस्तो हरेक स्थानीय तहमा चाहिँ भेटनरी अस्पतालहरू खोल्ने, त्यहाँ चाहिँ प्राविधिकहरू पठाउने, डक्टरहरू पठाउने र हरेक वडा वडामा चाहिँ जेटीहरूले पुर्याउन सक्यो भने अलिक सजिलो हुन्छ।
म उहाँसँग जोड्न चाहन्छु, तपाईँ यो बागमती प्रदेशको पनि विशेष समस्याहरू बुझ्नु भएको छ होइन, जिल्ला तहको समस्या बुझ्नु भएको छ, हेटौडा क्षेत्र अथवा त्यस क्षेत्रका आसपासका जिल्लाहरूमा पनि समस्याहरू छन्। के छ जस्तो अघि हाम्रो डाक्टर मनोज कुमार शाहीले भन्नुभयो नि, जुन हो त्यहाँ चाहिँ प्राविधिक स्वास्थ्य कर्मीहरू नपुग्दा अथवा पुग्न नसक्दाखेरि कृषकहरूले ठुलो आर्थिक नोक्सानी बेहोरिरहनु परेको छ, जसले गर्दा अहिले नयाँ उद्यमीहरू पनि आउन सकिरहेको अवस्था छैन, युवाहरू विदेश पलायन भइरहेको अवस्था छ। नभएदेखि त हामी कहाँ बाहिरबाट पढे लेखेका युवाहरू अथवा सिप सिकेका युवाहरू पनि त कृषि कर्ममा आउन सक्छन् नि त, आउन चाहेका छन् नि त, किन रेमिटेन्सले पनि त कृषिमा लगानी गर्न सक्नु पऱ्यो नि त होइन। हो, त्यसो भएको हुनाले तपाईँले स्थानीय तह पालिकाहरूमा, हरेक स्थानीय पालिकाहरूमा चाहिँ भेटेनरी अस्पताल अथवा प्राविधिक एउटा चाहिँ सेवा केन्द्रहरू प्रभावकारी रूपमा हुनु पर्यो भन्ने कुरा उठाउनु भयो उहाँले।
अब यो एकदम पोजिटिभ एटिट्युड देखियो उहाँको। अब यो वास्तवमा यो अहिले डेरी सेक्टरमा अगाडि गएका देशहरूमा त अझ कस्तो भन्न थाल्यो भने बरु मानव डक्टरहरू पाउन गाह्रो छ, भेटनरी डक्टर चाहिँ इजिली पाइन्छ, त्यस्तो राम्रो सर्भिस छ भनेर इभन इन्डियाको गुजराततिर पनि भन्छ यो कुरा, र देखिन्छ पनि त्यति एसेसिबल छ त्यो कुरा। तर यहाँ चाहिँ वास्तवमा गाह्रो छ। यहाँ गाह्रो हुनुमा धेरै कारणहरू छन्। यहाँ तपाईँको गाह्रो हुनुमा एउटा जनशक्तिको अभाव पनि भन्नुभयो उहाँले, यहाँ बाटोघाटो पनि हो, तपाईँको फार्म जहाँ छ अलिक गाह्रो गाह्रो ठाउँमा फार्महरू हुन्छ, समयमा पुग्न सकिँदैन। यो त एउटा
तर स्थानीय तहले त्यो खालको नीति ल्याउने हो नि त, हरेक पालिकालाई त अधिकार छ नि त, तर पालिकाले अहिले बजेट पनि बनाइरहेको बेलाको छ होइन।
हो उसले एकजनाले म लार्ज स्केलमा फार्मिङ गर्छु भन्यो
जस्तो अहिले त हरेक पालिकामा आफ्नो कृषि क्षेत्रको साधन स्रोतको अवस्था के छ, पशुपालनको अवस्था के छ, पहाडी जिल्लामा अथवा हिमाली जिल्लामा, तराई मधेसमा, किन पालिकालाई थाहा हुन्छ नि त, मेरो पालिकाको क्षमता यो हो, हाम्रो पालिकामा किसान यति सङ्ख्यामा छन् र उनीहरूको आर्थिक समृद्धिको लागि पालिकाले काम गर्न सक्छ नि त।
हो। त्यो यस्तो एउटा रमाइलो पक्ष के हो, कुरा के हुन्छ भने सर, जस्तै बाटोहरू नेपालमा धेरै बनिरहेछ होइन, म के देख्छु भने जहाँ जहाँ धेरै बाटो बन्न थाल्यो त्यहाँ त्यहाँ उत्पादन ह्रास हुँदै गयो, त्यहाँ हाइवेहरू जता जता बन्दै गयो, पहिला उत्पादन हुन्थ्यो, के अरे धेरै उत्पादनहरू हुन्थ्यो त्यहाँ, त्यो उत्पादनहरू बिस्तारै भएर जग्गाहरू बाँझो हुन थाल्यो, प्लटिङ हुन थाल्यो होइन। अब यस्तो किन गर्न सकिँदैन? जब कि म त्यो डाँडामा 200वटा गाई पाल्छु भन्यो भने मलाई त्यहाँ बाटो लगिदिने, पानी लगिदिने, बत्ती लगिदिने भनेर पोलिसी किन बनाउन सकिँदैन? मलाई त मेरो हिसाबले त बाटो चाहिने त उत्पादन गरेको चिज, उत्पादन गर्ने कच्चा पदार्थ लान र उत्पादन गरेको चिज ल्याएर बेच्न होला नि त, बाटो चाहिने त जग्गा प्लटिङ गरेर बेच्न त होइन होला नि त। अब यतातिर आकर्षण एउटा गभर्मेन्टले दिने एउटा एट्र्याक्सन हो, त्यो एट्र्याक्सन दियो भने मान्छेले गर्छन्, जनताले गर्छन्। अब त्यो एट्र्याक्सन चाहिँ देखिनु पऱ्यो। कसरी देखिन्छ? That's the work of policy maker. Policy मेकरले त्यति गरिदिनु पऱ्यो, we are ready to work.
हो, कृषि उद्यमशीलतामा के आशा र विश्वास देखाउनु पऱ्यो नि त।
अब अहिले हाम्रो पशुपक्षी क्षेत्रको कुरा गर्दाखेरि जस्तो पोल्ट्री सेक्टर चाहिँ एकदम आधुनिकीकरण भएर चाहिँ अगाडि बढिरहेको छ। हामीले त्यो लगभग लगभग पोल्ट्री सेक्टरमा अन्तर्राष्ट्रिय बजारसँग अलिअलि कम्पिट गर्न सक्ने किसिमको क्षमताहरू बनाउँदैछौँ। धेरै मेकानाइजेसन भएको छ, आधुनिकीकरण भएको छ पोल्ट्री सेक्टरमा चाहिँ, पोल्ट्री उद्योगमा।
पोल्ट्री उद्योगहरू बढिरहेको अवस्था छ, तर पोल्ट्री उद्यमीहरू पनि गुनासो के छ भने उत्पादनले बजार पाएन अथवा बजारमा डिमान्ड छैन,
अब डेरीमा हजुर, अब अहिलेको समस्या त्यो पनि एक किसिमको समस्या छ अहिले, किनभने मान्छेको धेरै मान्छे पलायन बाहिर भइराखेको छ, कन्ज्युमरको सङ्ख्याहरू चाहिँ घटिराखेको छ होइन। त्यो हिसाबले एक किसिमको समस्या चाहिँ आउला। तर ओभरअल अब चाहिँ हामीले हाम्रा आहार विहारमा पनि अलिकति हामीले परिवर्तन गर्ने हो भने होइन।
त्यो एउटा पाटो भयो। अर्को एउटा कुरा छ, जस्तो म यहाँहरूले उठाएकै विषयमा जानु, हाम्रो दुध, माछा, मासु, पोल्ट्री जन्य वस्तुहरू होइन, कुखुरा जन्य वस्तुहरू, अन्डा अझ पनि हाम्रो अवैध नाकाहरूबाट भित्रिरहेको अवस्था छ भन्ने गुनासो व्यवसायहरूको छ नि त।
हजुर,
यहाँहरूको नीतिगत कुराहरूमा काम गरिरहनु भएको छ होइन, किसानले काम गरेका छन्, व्यवसायले काम गरेका छन्, तर अझै पनि एउटा चाहिँ हाम्रो बजार चाहिँ कृषि बजार होस् अन्य बजार चाहिँ बिचौलियाहरूको हातमा छ। हाम्रो चाहिँ भनौँ न छिमेकी मुलुकबाट चाहिँ विविध नाकाहरूबाट भित्रिरहेको छ, चल्ला अथवा कुखुरा होइन, अथवा दुधजन्य पदार्थहरू, डेरीजन्य चाहिँ पदार्थहरू भित्रिन्छन् भन्ने कुरा छ। के छ तपाईँहरूले के के कुरा भोग्नु भएको छ, यो कस्तो छ
अनि यो आयात
जुन चोरीको बाटोबाट आयात भइरहेको छ भन्ने कुरा,
अब यो कस्तो छ भने अब यो पनि अलिक कुरा कम्प्लेक्स छ सर होइन। यो चाहिँ कतिपय नियमहरूले पाउँदैन भन्ने नियमहरू बनाएको छ, तर बजारमा प्रोडक्टहरू देखिरहेछ होइन, देखिरहेछ। अब यसमा नि टु वे सोच्नुपर्छ है फेरि। कस्तो भने आज हामी निर्यात गर्न नसक्नुको कारण के हो भने हामीले आयातलाई टाइट गरेर पनि हुनसक्छ, अरूको चाहिँ नलिने आफ्नो मात्र लि भन्न त पाएन नि।
तर लुकीछिपी पनि आइरहेको हुनाले त्यसले त हाम्रो
हो, लुकी छिपी आएकोलाई त त्यो त नियमन गर्नै पर्छ। यसलाई त हामीले ओपनली लिमिटेड कसरी कन्ट्रोल कन्डिसनमा ल्याउने, आफूसँग कम भए बेलामा निर्यात सकेसम्म नगर्ने, यसको नगर्ने, आफ्नै देशमा खपाउने, आफूसँग बढी भए बेला निर्यात गर्ने, कम भए बेलामा ल्याउने, बिजनेस चल्ने त्यसरी नै हो। देश चल्ने, कुनै पनि अर्थतन्त्र चल्ने, कम हुँदाखेरि ल्याउने हो, बढी हुँदाखेरि दिने हो, र त्यसको लागि इन्भाइरोमेन्ट बनाउनुपर्छ। आफू समस्यामा परेपछि आयात रोक्ने अथवा आफू समस्यामा परेपछि निर्यात गर्नु पऱ्यो भन्ने त अलिकति त्यो मिल्दैन। अनि जुन हजुरले भन्नुभयो राज्यको नियम विपरीत अब लुकी छिपी आएछ भने त that's crime, अब त्यो डाउटै छैन त्यसमा, त्यो गर्नै हुन्न त्यो।
त्यसमा कृषि मन्त्रालयले कतिको चासो राख्छ, तपाईँहरू कति हेर्नुहुन्छ?
अब यसमा यो ट्रेडको कुराहरू, आयात निर्यातको कुराहरू, जब सीमा बोर्डर विशेष गरेर इन्डियासँग, चाइनासँग हाम्रो त्यस्तो इलिगल ट्रेड जस्तो देखिँदैन, तर इन्डियासँग अलिकति चाहिँ खुला बोर्डर भएको हिसाबले केहीले पशुपक्षीहरू चाहिँ हिँडाउँदै डुलाउँदै लिएर आउने होइन, केही पशुजन्य पदार्थहरू चाहिँ आउने भन्ने किसिमको विभिन्न सञ्चार माध्यमबाट देखिन्छ। तर चाहिँ हाम्रो त्यहाँको क्वारेन्टाइन सिस्टमले त्यस्ता चाहिँ जस्तो धेरै ठाउँमा अहिले मासुहरू चाहिँ हामीले डिस्पोज गरेका छौँ, धेरै ठाउँमा चाहिँ यो गाई भैँसीहरू चाहिँ उताबाट आएकोलाई चाहिँ फर्काउने कामहरू भइरहेको छ, धेरै ट्रकहरू चाहिँ लिलाम गर्ने कामहरू पनि भइरहेको छ भन्सारहरूसँग समन्वय गरेर।
त्यो चोरी पैठारी काम त प्रशस्तै भइरहेको छ नि त।
चोरी यसलाई चाहिँ नियन्त्रण गर्ने कामहरू चाहिँ अलिकति राम्रोसँग भइरहेको छ जस्तो लाग्छ। किनभने ओपन बोर्डर हुँदाखेरि केही समस्याहरू चाहिँ त्यहाँ हुन सक्ला, तर यसलाई नियमन गर्नको लागि चाहिँ विशेष गरेर कृषि मन्त्रालयले, गृह मन्त्रालय, हाम्रो भन्सार विभाग लगायतसँग चाहिँ समन्वय चाहिँ गरिराखेको छ। यो विशेष गरेर उहाँहरूको कार्यक्षेत्र अलिकति धेरै पर्ने भए भएर चाहिँ हामीले उहाँहरूसँग समन्वय गर्ने कामहरू चाहिँ कृषि मन्त्रालयले गर्छ।
अब हामी अन्तमा नै आइसकेका छौँ। अब यो वर्षको आगामी आर्थिक वर्षको बजेट अब कार्यान्वयनमा आउँछ केही दिन पछाडि होइन, के छ तपाईँहरूको अहिले उठाउनु भएको डेरी उद्योगको कतिको समस्या समाधान भयो या भएन?
होइन, यसपालि हाम्रो एउटा राज्यको तर्फबाट एकदमै राम्रो पोजिटिभ काम भएको छ छुर्पी सेक्टरमा। छुर्पी सेक्टर चाहिँ एउटा करको अन्यलतामा थियो, कर लाग्ने नलाग्ने विषय भन्ने अन्यलतामा राखिएको थियो। अनि यसलाई स्पष्टताको माग गरेका थियौँ हामीले नेपाल डेरी एसोसिएसनको छुर्पी क्लस्टरले ल पूर्ण नेपाल डेरी एसोसिएसनले, र यसलाई एकदम सकारात्मक रूपमा गभर्मेन्टको अफिसियलहरूले लिएर यो चाहिँ जरुरी कुरा हो भनेर उहाँले त्यसलाई प्रष्ट रूपमा छुर्पीमा कर लाग्दैन भन्नुभयो र यसले पक्कै पनि छुर्पी निर्यात बढाउने नै वाला छ र छुर्पी निर्यात बढ्दाखेरि देशमा फरेन करेन्सी बाहिरी मुद्राहरू बढ्नेवाला छ छुर्पीको तर्फबाट र यसलाई हामी एकदम स्वागत गर्छौँ र आगामी दिनमा नि राज्यले यस्तै सुझबुझ ढङ्गले डेरी सेक्टरको हित हकको लागि काम गरिदिन्छ भन्ने आश पनि गर्छौँ र धन्यवाद पनि दिन चाहन्छु।
भनेपछि बजेट कार्यान्वयन हुन्छ भन्ने आशा छ त?
आशा चाहिँ आइसकेको छ, त्यो उसमा यो बजेटमा आइसकेको छ छुर्पी कर छुट भनेर र त्यो आइसकेको छ।
करछुटको कुराहरू
त्यसलाई हामी त्यो त भइसकेको कुरा हो, त्यसमा हामी केही छैन।
अब कृषि प्राविधिकहरूको सेवाको विषयमा के भन्नुहुन्छ?
हाम्रो भेटनरी सरहरूको
भेटनरी, त्यसपछि अन्य कृषि प्राविधिकहरू।
अब यो उहाँहरूको तर्फबाट प्रयास भइरहिरहेको होला, तर जति प्रयास गर्दा पनि हाम्रो बाटो धेरै लामो बाँकी छ। त्यो उहाँहरूको मात्र होइन, उद्योगीको पनि सहकारीको पनि बाटो लामो बाँकी छ, दूरी लामो तय गर्न बाँकी छ। यसमा राज्यको ठुलो भूमिका हुन्छ। राज्यले सहजीकरण गरिदिँदाखेरि सबै क्षेत्रले आफ्नो आफ्नो कार्य गर्न सक्षमै छन् जस्तो मलाई लाग्दछ।
अन्तमा सर, जस्तो अब हाम्रो यो किसानले भनौँ विश्वस्त बनाउने आधार के त? नयाँ नयाँ उद्यमी हामीले स्टार्टअप बनाएका छौँ बजेट भाषणमा होइन, नयाँ उद्यमीहरू ल्याउने उहाँहरू जस्तो नयाँ उद्यमीहरू अथवा अझ नयाँ उद्यमीहरू जो विदेशबाट पनि के गर्न आउन खोजिरहेका छन् कृषि कर्म भने उनीहरूलाई कसरी एउटा आशावादी बनाउने त?
हजुर, जस्तो अघि नै इक्जाम्पल दिनुभयो नि उहाँले कर छुटका कुराहरू, राज्यले गर्ने कुराहरू, उसले चाहिँ आफ्नो व्यावसायिक फार्ममा प्रयोग हुने सामग्रीहरूको चाहिँ के कर छुट दिने कुराहरू, त्यसमा अनुदान दिने कुराहरू र ओभरअल चाहिँ कस्ट प्रोडक्सन घटाउने र व्यवसायीकरण चाहिँ बढाउँदै लैजाने कुराहरूमा हामीले विशेष गरेर ख्याल दिइरहेछौँ। तर यसमा चाहिँ हामीले अब अलिकति यो पशुपक्षी क्षेत्रको जस्तो किसानहरूको पनि भेटनेरी डक्टरहरूप्रति धेरै अपेक्षा हुन्छ। उहाँहरूले चाहिँ यहाँको फार्मदेखि व्यवस्थापनदेखि लगेर चाहिँ उपचारका कुराहरूमा उहाँले एक किसिमको लिड लिइदियोस् भन्ने चाहिँ उहाँहरूको चाहिँ एकदम अपेक्षा हुन्छ। त्यो भएर हामीले के भनिरहेछौँ भने अब भेटनरी सर्भिसको एकचोटि एकदम पुनर्संरचना गर्नु चाहिँ आवश्यक छ। जनशक्तिहरूलाई चाहिँ तल स्थानीय तहसम्म गोठ गोठसम्म पुर्याउनको लागि चाहिँ
किन भेटनरी डक्टरहरू प्राविधिकहरू किसानको होइन खेतबारीमा अथवा घर आँगनमा गोठ आँगनमा पुग्नु पर्ने त।
हामीले पुनर्संरचना चाहिँ गर्नुपर्ने चाहिँ जरुरी छ।
अब यसको लागि सर मैले फेरि एउटा कुरा जोडेँ, अब यस्तो स्थानीय पालिकाहरूले पनि यसमा सक्रियता लिनु पर्यो भन्ने कुरा हो।
यसको लागि म यसमा हजुरलाई चाहिँ यसमा चाहिँ एउटा कुरा चाहिँ के भन्छु भने किसानहरूको चाहिँ यो आवश्यकता हुँदाहुँदै अब भेटनेरी डक्टरहरूलाई चाहिँ स्थानीय तहसम्म चाहिँ जाने वातावरण चाहिँ अलिकति बनाउनु पर्ने चाहिँ जरुरी देखिरहेछ।
स्थानीय तहको बजेट अब आउँदैछ, उहाँहरूले त्यो बजेट लेखनमा पनि त्यस्तो कुराहरूलाई
हजुर, आउँदैछ। त्यो यसमा चाहिँ जनशक्तिको पहुँचको कुराहरूमा विशेष गरेर भेटनेरी डक्टरको कुराहरूमा अहिले के भइरहेको छ भने भेटनेरी डक्टरलाई अरू डक्टरको हिसाबले चाहिँ समान दृष्टिकोणले चाहिँ कतै नहेरिया हो कि सेवा सुविधाको कुराहरू एउटा 20-22 लाख रुपियाँ चाहिँ लगानी गरेर पढेको भेटेनरी डक्टर चाहिँ जुम्लामा अथवा हुम्ला कालीकोटमा चाहिँ गएर सेवा गर्दाखेरि चाहिँ त्यो लिमिटेड सेवामा चाहिँ ऊ त्यहाँ बस्यो भने उसले त पक्कै पनि सर्भिस डेलिभरी गर्न सक्दैन। एउटा इक्जाम्पल मात्रै दिन्छु तपाईँलाई, 2078 अगाडि चाहिँ कर्णाली प्रदेशमा एकजना पनि भेटेनरी डक्टर थिएन स्थानीय तह र प्रदेशमा चाहिँ। र स्थानीय कर्णाली प्रदेशले के लिएर आइदियो भने त्यहाँ चाहिँ डक्टरलाई पनि 8औं तहमा लानुपर्छ है भनेपछि त्यहाँ चाहिँ डक्टरहरू चाहिँ अहिले चाहिँ अगाडि जाने अवस्था बनाएको छ।
धेरै राम्रो कुरा गर्नु। अब हाम्रो कृषि जेटीहरू अथवा प्राविधिकहरू भेट्ने डक्टरहरूलाई पुर्याउन राज्यको त्यो नीति हुनु पर्यो र सम्मानजनक एउटा भनौँ न यो प्राविधिक क्षेत्रमा काम गर्ने भेटनेरी डक्टर हुन् अथवा कृषि कर्ममा काम गर्ने प्राविधिक जनशक्तिहरूलाई राज्यले सम्मान गर्नु पर्यो, स्थानीय पालिकाले त्यो किसिमको जनशक्तिको व्यवस्थापन गर्नु पर्यो भन्ने कुरा निकै राम्रो कुरा राख्नुभएको छ। बजेटमा र कृषिको क्षेत्रले यो निकायले यसमा ध्यान दियोस् भनेर एकदमै राम्रो विषयवस्तु यहाँले उठाउनुभयो। बजेटमा पनि यो कुरालाई सम्बोधन होस् भन्ने कुरा राख्नुभएको छ र यहाँहरू दुवैलाई यो महत्त्वपूर्ण समय र महत्त्वपूर्ण विचार राख्नुभयो र बजेटमा र कृषि मन्त्रालयले यसलाई कार्यान्वयनमा ल्याउनेछ भन्ने आशा गर्दै यहाँहरूको महत्त्वपूर्ण भनाइप्रति हामी आभार व्यक्त गर्छौँ। धन्यवाद।
हस्, धन्यवाद। Thank you.
आजको लागि इस्यु अफ the डेको समय पनि पुरा भएको छ। हामी बिदा माग्छौँ। नमस्कार।